आजबाट सुरु भयो।
आजबाट सुरु भयो जापानको यात्रा। जापानमा पनि सेम भ्लग बन्छ, चिन्ता नगर्नु होला। भ्लग हेर्नलाई रेडी। भ्लग बनाउनु त तपसिल छु, भ्लग जहिले पनि बनिहाल्छ। पछाडि चाहिँ हाम्रो दाइ हुनुहुन्छ, आराम बसिया। यहाँ अगाडि चाहिँ हाम्रो साथी छ, उता बुवा हुनुहुन्छ। हामी जाँदैछौँ ल, यात्रा कन्टिन्यू गरौँ है त। हामी चाहिँ अहिले भेरीमा आइसक्यौँ। भेरीको भ्यू चाहिँ यस्तो बवाल देखेको छ, त्यही भएर यसो हजुरहरूलाई पनि देखाइदिउँ भनेर। बवाल छ, बवाल बवाल देखेको छ, बवाल। भेरीको भ्यू यस्तो छ। हामी चाहिँ जाँदैछौँ सुर्खेतदेखि काठमाडौँको यात्रा। गाडी हिँड्दै। हामी चाहिँ अहिले धादिङभन्दा अगाडि आइसकेका छौँ, धेरै अगाडि। यो चाहिँ काठमाडौँ जाने क्रममा है। बिहानको सुरुवात, हाम्रो बिहानको सुरुवात भएको छ। गाडीमा बसेर खुट्टा खुम्चिएर खुट्टा चाहिँ हालत खराब, खुट्टा यस्तै छ नि रातिदेखि खुट्टा बिहान यस्तै छ। अब हजुरहरूलाई हामी खाना खाने ठाउँमा भेट्छौँ।
तिमीलाई देखेको रहेछ पेटमा हुन लेखे शिरमा शिरबन्दी, शिरमा शिरबन्दी। मेरो मायालाई उपहार, छिटो पैसा पान, छिटो पैसा पाएपछि जान। सारी जानी उकालीमा त्यसो पऱ्यो टली। साह्रो मनी माया लाग्छ पर्ने डल्ली। हेर अब लाइट बल्छ, लाइट बल्यो हेर। यता हेर, नाग बाबामा लाइट बल्यो। यो सिल्भरबाट पनि हेर आयो। लेगै फुल्यो लाली गुराँस, बेसी फुल्यो टाकी। यताबाट पायो धनी, अब सुत्नेको पनि बाँकी। हाम्रो सुत्नेको पनि बाँकी के अब। बस्नेलाई पो टेबल कुर्सी, भात राख्ने थाली। जति नक्कल पारे पनि हारी भन्दा काली।
काली।
कति राम्री म त कति राम्री जति हेऱ्यो स्याउली बजारमा लौ सुर्खेत बजारमा आना तान भो, आना भो, मलाई देखेर आना तान भो, आना आन भो, बिरादलाई देखेर यतिकै जमाना जाने कमला कमेलै हो। बसेन माया किन हो किन हो, चेतीलाई छोडेर कान्छीलाई लगेकै हो।
हजुर।
चपटे भैया चपटे किन्नेछु कामेरी मैया।
हेलो। हजुर।
नागलाई काल कष्ट गर गौरो सबै कट्न चाहन्छ चिताएर राम्रा
अब पुग्न लाग्यो। के?
हो त नाग बाबा तिन मुखे बाबु तिन शुभ दिनमा हिँड्नु भएको छ।
ल पुगेपछि फोन गर्छु पछि। 11 बजीतिर।
अब भोलि हेर।
त्यो दाहिने हातले रक्षा गरून् पशुपति।
नागैले रैँ चाँदीको, रैँ चाँदीको, ए रैँ चाँदीको, म त कर्णाली मैया माटीको। यतातिर कम्मरै कस्या छन्, कम्मरै कस्या छन्, दिनुपर्छ भनेर खै खै सुतेकै जसो पारेका छन्। रैँ चाँदीको, रैँ चाँदीको, रैँ चाँदीको, हामी
बौलिन्छ नि त हामी।
हो त, नाग बाबा बौलिन्छन् अहिले।
म त बागलुङे
मेरो दाइदिनले आँटेकै ल पुगोस्, आँटेकै ल पुगोस्, यात्रा गर्दा शिर कपाल नदुखोस् रैँ चाँदीको। दिनुभएको छ, दिनुभएको छ। यता मेरो दुईटा दिदीले पनि हेर। शुभ साइडमा हाम्रो सानो भान्जा पोर्लेली नाम कमाउनु परोस्। भान्जा भान्जी घरै लक्षण देशै लक्षण देख्न पाइयोस् हाम्रो कर्णालीको। शुभ दिनमा हिँड्नु भएको छ क्या।
काँडे तारले बार लायो नाकमा, बार लायो नाकमा, कमिलोले टोप दियो आँखामा।
रैँ चाँदीको, रैँ चाँदीको, हेर है, मन भएपछि यसरी दिनुहुन्छ क्या दुई भाइलाई भन्नु। शुभ साइड। मेरा चेलीले आँटेकै पुगोस्, आँटेकै पुगोस्, यात्रा गर्दा शिर कपाल नचुकोस्। हेर, शुभ दिनमा हिँड्नु भएको छ क्या हाम्रो न्युयोर्कको। शुभ दिनमै चेलीबाट पनि पाउँछ क्या हाम्रो सानो भान्जा। अब गुरुबालाई पनि सुनाउनु है।
हामी चाहिँ स्वयम्भू जाँदैछौँ। स्वयम्भू जानलाई बसमा बसिसकेको छौँ। स्वयम्भू जाँदैछौँ। माहौल यस्तो छ है। पछाडि चाहिँ गाइजहरू बस्नु भयो। फाइनली स्वयम्भू गएर देखाउँछु है त। अनि हामी चाहिँ स्वयम्भूतिर जाँदैछौँ है। गाइज, हामी चाहिँ स्वयम्भू, त्यो चाहिँ स्वयम्भूको हालत देख्न सक्नुहुन्छ, एज you can C है। यहाँ आइसक्रिम खाँदैछौँ है, आइसक्रिम खाँदैछौँ। उहाँ चाहिँ हाम्रो सचिन। के छ सचिन, कस्तो लागिरहेको? डन दादा हुनुहुन्छ, डन दादा के छ? Everything was fine. हामी चाहिँ यहाँ स्वयम्भू आएर आइसक्रिम खाँदै।
जे पनि नखाने, जे पनि यो खाने भने नि, यो खाने भने नि, के खाने?
कति हो?
80 रुपियाँ। तपाईँहरू तिनवटा है, तिनवटा लिनुभयो है?
तिनवटा हो।
हजुर। हो नि, होइन? तिनवटा हो।
अनि छैन र। सिधै हेर। ए हाँस्दैन, हाँस्दैन, दाँत छोडिदियो। अहिले आइसक्रिम खाएर हिँड्दैछौँ हामी चाहिँ है। यो चाहिँ स्वयम्भू केटाहरू। है बोय, दुइटै क्यामेराम्यान बनिरहन् है। ठिक छ, ठिक छ। पसलहरू चाहिँ यस्तो छ। Here is this kind of view we can see, and here is a valley. यो चाहिँ भ्यालीको भ्यू है, एकदम बवाल देखिन्छ। अब भ्याली स्याली घुमेर अब चाहिँ हामी के हुने, फर्किने हो?
अब एकछिन बसेर फर्किने।
कहाँ बसेर? कसो तलतिर जाऊँ न। देख्न सकिन्छ है स्वयम्भू नै। स्वयम्भू चाहिँ यस्तो भ्यू देख्न सक्नुहुन्छ। As you can see. हजुर। This kind of view is here. चाहिँ अहिले यताउता स्वयम्भू घुमेर अनि अलिकति सामान ल्याउनु थियो, सामान ल्याएर चाहिँ अहिले हामी कोटेश्वर जाँदैछौँ। कोटेश्वरतिर जाँदैछौँ। यहाँ अगाडि दुईवटा चैत्यहरू बस्नु भएको छ। देखिन्न हौ त। कोटेश्वर जाँदै गरेको अवस्था।